गत वर्षको 8 करोड र यस वर्षको 19 करोड गरी कुल 27 करोड भुक्तानी हुन बाँकी रहेपछि निर्माण कम्पनीले काम रोकेको हो। गत वर्ष 22 करोडको काम भए पनि 14 करोड मात्र भुक्तानी भएको र यस वर्ष 19 करोडको काम भए पनि भुक्तानी नभएको कम्पनीको भनाइ छ।
मुख्यतः त तीनवटा महत्त्वपूर्ण कारणहरू छ काम रोकिनुमा। पहिलो भनेको त बजेट अभावै हो। अब गत वर्ष 79-80को पनि हामीले काम गरेको भुक्तानी हुन बाँकी छ र यो वर्ष पनि न्यून बजेट छ, जुन बजेट चाहिँ पुरानो भुक्तानी गर्दा पनि नपुग्ने अवस्था देखिन्छ होइन। पहिलो कारण भनेको। दोस्रो कारण भनेको यो डिजाइन जुन पोखरी निर्माणको काम थियो त्यसको चाहिँ डिजाइन संशोधन भएर आउनुपर्ने, हालसम्म पनि त्यो डिजाइन चाहिँ एप्रुभ भएको पनि छैन र त्यसको कारणले गर्दाखेरि भेरिएसन पनि रोकिएको अवस्था छ। अब भेरिएसन रोकिएपछि हामीले काम गरेर भुक्तानी नपाउने अवस्था सिर्जना भएको छ र यही कारणले गर्दाखेरि हाम्रो काम चाहिँ अहिले रोकिएको अवस्था छ। आजसम्म चाहिँ अब वित्तीय प्रगतिको हिसाबले अफिसबाट हामीले पैसा लिएको चाहिँ लगभग 83.11% हामीले पैसा लिएका छौँ, तर हाम्रो काम गरेको मूल्याङ्कन गर्ने हो भने लगभग हाम्रो 92% भन्दा बढी हामीले काम गरेको अवस्था चाहिँ छ। यस्तै हाम्रो भौतिक प्रगति पनि 94% भन्दा माथि गइसकेको अवस्था चाहिँ छ।
महाकाली पुल आयोजना कार्यालय महेन्द्रनगरले चालु आर्थिक वर्षमा विनियोजित बजेटले निर्माण व्यवसायीलाई काम गरेको रकम भुक्तानी गर्न समेत नपुग्ने जनाएको छ। सरकारले न्यून बजेट विनियोजन गर्दा पुल निर्माणका अन्य कार्य पनि अलपत्र पर्ने गरेका छन्।
यसको चाहिँ हामीले यो बजेट अब अभावको समस्या समाधान गर्नको लागि चाहिँ हामीले थप बजेट माग गरेर चाहिँ विभागमा पठाएको छौँ। अब फुल्ली चाहिँ बजेट आउला होइन, अब बजेट आइसकेपछि हामीले उसले गरेको कामको भुक्तानी दिन सक्यौँ भने निर्माण कार्य पनि सुचारू होला र अब यो तिहारपछि चाहिँ फेरि पहिलाकै गतिमा निर्माण कार्य सुरु हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। यो वर्षको हामीले अन्तिमसम्म चाहिँ यो पुल योजनासँग सम्बन्धित सम्पूर्ण कार्यहरू सक्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीलाई चाहिँ निर्धारण गरिएको बजेटभन्दा चाहिँ धेरै बजेटको आवश्यकता पर्दछ र त्यसको लागि चाहिँ हाम्रो बजेट पर्याप्त सुनिश्चितता भएन भने चाहिँ तोकिएको समयमै निर्माण कार्य हुनेमा चाहिँ हामीलाई अलिकति डाउट लागिरहेको छ हामीलाई पनि है।
पुल निर्माणको भौतिक प्रगति 92% भइसकेको छ, तर पुलसँगै बन्ने अन्य संरचनाका लागि पर्याप्त बजेट विनियोजन नहुँदा निर्माण व्यवसायीले काम ठप्प पारेका हुन्। पहुँच मार्गसँगै पुलको दुवैतर्फ पोखरी निर्माणको काम बाँकी नै छ। पुल निरीक्षणका लागि प्रधानमन्त्रीदेखि बहालवाला मन्त्री पुगे पनि समस्या समाधान हुन सकेको छैन। गत महिना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले स्थलगत निरीक्षण गरेर बजेट अभावकै कारण पुल निर्माण नरोकिने आश्वासन दिएका थिए। महाकाली पुल सुदूरपश्चिम प्रदेशकै आर्थिक समृद्धिसँग जोडिएकाले सरकारले प्राथमिकतामा राख्नुपर्ने उद्योगी व्यवसायीले जोड दिएका छन्।
राष्ट्रिय गौरवको जुन योजना थियो यसले यस क्षेत्रको सर्वाङ्गीण विकासलाई टेवा पुर्याउँथ्यो। यो गौरवको योजना सम्पन्न हुँदा हुँदाखेरिको जो 15% काम छ, यो 15% काम बाँकी रहिरहँदाखेरि 85% काम भइरहेको संरचनालाई फेरि एउटा चुनौती दिएको छ। जुन अहिले बजेट अभावले गर्दाखेरि जुन भूमिमा हामी उभिएको छौँ त्यो भूमिको काम सम्पन्नता रोकिएको छ। आज 2-3 दिन मात्र भयो। यसले गर्दाखेरि एकातिर यो काम रोकियो भने अर्कोतिर यसले म्यासेज पनि राम्रो दिएन। राज्यको गौरवको योजना आज पैसाका कारणले रोकियो भन्ने म्यासेज पनि राम्रो दिएन। त्यसले गर्दाखेरि अरूले हेर्ने दृष्टिकोण, यस क्षेत्रप्रतिको राजनीति विचारधाराको दृष्टिकोण, यस क्षेत्रमा राज्यको लगाउको विषयलाई पनि हामीले जोडेर हेर्नुपर्दछ। किनभने हामीले ठुलो योजना भइरहँदाखेरि यस क्षेत्रको विकास, नेपालको समृद्धिको विकास भइरहने हामी आशावादी थियौँ।
2074 भदौमा ठेक्का सम्झौता भएर काम सुरु भएको पुल निर्माणको काम 2077 भदौमा सम्पन्न गर्ने भनिएको थियो। थपिएको म्याद 2080 चैतभित्र सबै काम सम्पन्न गर्नुपर्ने भए पनि बजेट अभावले आयोजनाको काम धकेलिँदै गएको छ। कञ्चनपुरलाई त्रिदेशीय नाकाको रूपमा विकास गरी स्थानीय प्रादेशिक स्तरका साथै मुलुकको आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यका साथ पुल निर्माण सुरु गरिएको थियो। पुलसँगै यसको दुवैतर्फ 91 हेक्टर क्षेत्रफलमा चारवटा कृत्रिम तालहरू निर्माण गरिने हुँदा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनले स्थानीय तथा प्रादेशिक स्तरको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छ। साथै नदी नियन्त्रणमा पनि दूरगामी सहयोग पुग्ने हुँदा सरकारले आवश्यक बजेटको जोहो गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।